नेपाललाई भौगोलिक हिसाबले ७ वटा प्रदेश र 77 वटा जिल्लामा विभाजन गरिएको छ। 77 वटा जिल्लाहरूमध्ये क्षेत्रफलको आधारमा कुनै जिल्ला ठूला छन् त कुनै जिल्ला साना छन्। आज यस श्रृङ्खलामा नेपालमा भएका 77 वटा जिल्लाहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठूला ५ वटा जिल्लाको बारेमा बताउने छु। केही समय अघि क्षेत्रफलको हिसाबले सबैभन्दा सानो ५ वटा जिल्लाको बारेमा बताएको थिएँ। उक्त भिडियो पनि हेर्न नभुल्नुहोला। साथै यस भिडियोलाई लाइक गरी च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। नेपालको सबैभन्दा ठूलो जिल्ला डोल्पा हो। यसको क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेको छ। डोल्पा नेपालको दुर्गम हिमाली जिल्ला हो। यो कर्णाली प्रदेश अन्तर्गत पर्छ। डोल्पा हिमाली क्षेत्रमा रहेको एक सुन्दर जिल्ला हो। नेपालकै ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज यही जिल्लामा पर्छ। से फोक्सुण्डो ताल नेपालकै सबैभन्दा गहिरो ताल यही जिल्लामा छ। यस जिल्लामा तिब्बती र बौद्ध धर्म मान्ने तमाङ, गुरुङ, शेर्पाहरूको बसोबास रहेको छ। यहाँको प्रमुख पेसा कृषि, पशुपालन र जडीबुटी सङ्कलन हो। यहाँको सडक यातायात कमजोर छ। अधिकांश यात्रा हवाई मार्ग प्रयोग गर्नुपर्छ। डोल्पा प्राकृतिक सौन्दर्य, बौद्ध संस्कृति र साहसिक यात्राका लागि प्रसिद्ध जिल्ला हो। नम्बर 2 मा रहेको छ हुम्ला। नेपालको दोस्रो ठूलो जिल्ला हुम्ला हो। यसको क्षेत्रफल 5655 वर्ग किलोमिटर रहेको छ। हुम्ला पनि कर्णाली प्रदेशमा पर्छ। हुम्ला हिमाली जिल्ला हो। यहाँको मौसम अत्यन्तै चिसो छ। कैलाश मानसरोवर मार्ग हिन्दू तथा बौद्ध धर्मावलम्बी कैलाश पर्वत जानका लागि हुम्लाको बाटो मुख्य प्रवेशद्वार मानिन्छ। हुम्लाको सडक सञ्जाल विकसित छैन। हवाई र पैदल मुख्य रूपमा प्रयोग गरिन्छ। यहाँको मुख्य पेसा खेतीपाती, पशुपालन र जडीबुटी सङ्कलन हो। नम्बर 3 मा रहेको छ ताप्लेजुङ। ताप्लेजुङ जिल्ला पूर्वी नेपालमा अवस्थित एक ठूलो हिमाली जिल्ला हो। यसको क्षेत्रफल 3646 वर्ग किलोमिटर रहेको छ। यसको उत्तरमा तिब्बत र पूर्वमा सिक्किम भारत रहेको छ। पाथिभरा देवी मन्दिर, कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा संरक्षण क्षेत्र यहाँको मुख्य पर्यटकीय स्थलहरू हुन्। ताप्लेजुङमा राई, लिम्बू, शेर्पा, तामाङ जातिको बसोबास रहेको छ। ताप्लेजुङ प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व तथा सांस्कृतिक विविधताले भरिपूर्ण जिल्ला हो। नम्बर 4 मा रहेको छ गोर्खा जिल्ला। गोर्खा जिल्ला बागमती प्रदेश अन्तर्गत पर्ने नेपालको एक ऐतिहासिक जिल्ला हो। यस जिल्लाको क्षेत्रफल 3610 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको सिमाना उत्तरमा मनाङ र तिब्बत रहेको छ भने पूर्व धादिङ, पश्चिम लमजुङ रहेको छ। गोर्खा जिल्ला पृथ्वीनारायण शाहको जन्म जिल्ला हो। मनासलु हिमाल, गोर्खा दरबार, गोरखकाली मन्दिर, बार्पा गाउँ यहाँका पर्यटकीय स्थलहरू हुन्। गोर्खा जिल्ला इतिहास, संस्कृति, साहसिक पर्यटन र प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक महत्त्वपूर्ण जिल्ला हो। नम्बर 5 मा रहेको छ मुस्ताङ जिल्ला। मुस्ताङ नेपालको गण्डकी प्रदेशमा पर्ने एक प्रसिद्ध हिमाली जिल्ला हो। मुस्ताङको क्षेत्रफल 3573 वर्ग किलोमिटर रहेको छ। मुस्ताङको उत्तरी भाग चीनको तिब्बतसँग सिमाना जोडिएको छ। अन्नपूर्ण धौलागिरी हिमशृङ्खला यहाँको मुख्य आकर्षण हो। मुस्ताङमा मुक्तिनाथ मन्दिर पनि रहेको छ। मुस्ताङ मोटरबाइक टुर र पदयात्राका लागि पनि प्रसिद्ध स्थान हो। यहाँ चिसो र सुक्खा हावा पनि पाइन्छ। मुस्ताङ जिल्ला प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व र सांस्कृतिक विविधताका कारण प्रख्यात छ।